एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे।
नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौँ। आजको श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई स्वागत गर्दछु।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू।
मासुजन्य प्राणीहरूको ढुवानी एवं व्यवस्थापनमा एनिमल नेपालले विभिन्न कार्यक्रम सञ्चालन र सहकार्य गरिरहेको छ। चितवनमा रहेको नेचर गाइडसँग समन्वय गरी सञ्चालन गरेको कार्यक्रमले पशु कल्याणमा खेलेको भूमिका लगायतका विषयमा एनिमल नेपालका अध्यक्ष प्रमोदा शाहसँगको कुराकानी आज हामी सुनाउँदैछौँ। ललितपुर महानगरपालिकाका सडकमा फुटपाथ मात्र होइन, पशुपाथ पनि बनाउन स्नेहाज केयरले गरेको प्रयासबारे स्नेहाज केयरकी संस्थापक स्नेहा श्रेष्ठसँग राखिएको जिज्ञासा अनि पशु प्रेमीहरूको भावना सुनाउन आज हामी आएका छौँ। साथमा साताको प्रश्न लगायतका सामग्री पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
ल बान्सर कोट्सर बान्सर कोट्सर। ए आन्टी अलिक पछाडि जानुहोस् त, ल पछाडि जानुहोस् त।
ए भाइ, यहाँ त सिटै छैन त।
ओ आन्टी, त्यो पछाडिको सिट 6 जनाको हो क्या? खै ल्याउनुहोस् त्यो अन्डाको क्रेट, म डिक्कीमा राखिदिन्छु।
पर्दैन, फुट्छ। ए भाइ, यो चारजनाको सिटमा कसरी कोचेर छजना बस्नु भन त?
कहाँ जाने तपाईँ?
कोटेश्वर।
15 मिनट त हो नि आन्टी। ल मिलेर बस्नुहोस्, मिलेर बस्नु, ल ल ल जाऊ जाऊ।
यसरी कोचेर त म 5 मिनट पनि बस्न सक्दिनँ। उफ।
तपाई हामी त आफ्नो असजिलो विरुद्ध बोल्न सक्छौँ, तर अन्डा पार्ने कुखुराहरूलाई हेर्नुहोस् त। दुई हात बराबरको साँगुरो खोरमा 8-9 वटा राखिन्छ र उनीहरूले पुरै जीवन त्यहीँ बिताउनुपर्छ। यस्तो सकस खेपेर उत्पादन हुने अन्डा उपभोग गर्नु भनेको कुखुरामाथिको यातनालाई समर्थन गर्नु जस्तै हो। बरु खोरमुक्त अन्डाको माग गरौँ न। अन्डा पार्ने कुखुराहरूको कल्याणका निम्ति एनिमल नेपालको अभियान।
कार्यक्रमको सुरुवातमा एनिमल नेपालको गतिविधि सुनौ है त। वन्यजन्तु कल्याण, प्रकृति संरक्षण र जिम्मेवार पर्यटन प्रवर्धन गर्ने उद्देश्यले एनिमल नेपालले चितवनको नेचर गाइड एसोसिएसनसँग साझेदारी गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज र वरपरका वन्यजन्तु र समुदायहरूले सामना गरिरहेका धेरै समस्याहरू पहिचान गरी प्रकृति गाइडहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको एनिमल नेपालका अध्यक्ष प्रमोद शाहले जानकारी दिनुभयो। चितवनको वन्यजन्तुले सामना गरिरहेका धेरै खतराहरूको बारेमा थाहा पाउँदा निरुत्साहित भए तापनि यस साझेदारीले वन्यजन्तु, स्थानीय समुदायको हित संरक्षण र जिम्मेवार पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। यो साझेदारीलाई गार्डियन्स अफ नेचर, प्रकृति संरक्षक नाम दिइएको छ। ललितपुरमा सञ्चालन भइरहेको एनिमल बर्थ कन्ट्रोल ABC कार्यक्रम प्रभावकारी बन्दै गएको छ। एनिमल नेपालले कोजी नेपालको सहयोगमा ललितपुरका विभिन्न क्षेत्रका सडक कुकुरहरूको बन्ध्याकरण गरेको जनाएको छ। एनिमल बर्थ कन्ट्रोल नै सडक कुकुरको जनसंख्या घटाउने एक मात्र प्रमाणित, वैज्ञानिक र मानवीय तरिका भएको भन्दै यो कार्यक्रमलाई समर्थन गरेकोमा हेल्प एनिमल्स इन्डियाप्रति एनिमल नेपालले आभार प्रकट गरेको छ। एनिमल नेपालले पछिल्लो समय मासुजन्य पशुहरूको ढुवानी र सुरक्षाका निम्ति मापदण्ड लागू होस् भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अन्य संघ संस्थासँगको सहकार्यमा समेत यस संस्थाले पशु कल्याण सम्बन्धी सचेतना र अभियानका कार्यक्रम गरेको संस्थाका अध्यक्ष प्रमोदा शाह जानकारी गराउँदै भन्नुहुन्छ।
एनिमल नेपालले जति पनि मासुको व्यवसायमा भएका जनावरहरू छन् तिनीहरूको कल्याणको लागि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। भैँसी राँगाहरूलाई जुन किसिमबाट ढुवानी गरिन्छ त्यो ढुवानीको मापदण्ड लागू होस् भनेर काम गरिरहेछौँ। र यो गर्नुको औचित्य चाहिँ के हो भने हामी सबै जसले मासु खान्छौँ बुझ्नु पर्यो कि उहाँहरूले खाएको मासुमा कति पीडा र उत्पीडन छ भन्ने कुरा बुझाउनको लागि पनि हो, त्यहाँभित्र भएको विकृतिहरू हटाउनको लागि, जसले गर्दाखेरि चाहिँ आखिरमा त्यो जुन जनावरहरू छन् तिनीहरूलाई अलिकति भए पनि केही सुख होस् भन्ने किसिमबाट हामीले काम गरिरहेछौँ। र अहिले भर्खरै चाहिँ हामी यो नेचर गाइड एसोसिएसन भन्ने छ चितवनमा, उहाँहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ यो वाइल्ड लाइफ वेलफेयर अनि रिस्पोन्सिबल टुरिज्म भन्ने कुरामा चाहिँ हामी काम थाल्दैछौँ। चितवनमा चाहिँ हामीले जुन यो कुखुरा पालन गर्नेहरू र खास गरी यो केज फ्री भनेर जहाँ चाहिँ अन्डा पार्ने कुखुराहरूलाई चाहिँ सानसानो केजहरूमा राखेर जिन्दगीभर त्यसभित्र राखेर अन्डा उत्पादन गरिन्छ, हामीले चाहिँ यिनीहरू केज मुक्त हुनुपर्छ भन्ने एउटा आन्दोलन हामीले क्याम्पेन चलाइरहेछौँ। र फार्म एनिमल्सहरू भनेको जुन चाहिँ हाम्रो गाई भैँसी कुखुराहरू जुन हामी खान्छौँ, जसले खानुहुन्छ त्यो उसमा भएको जनावरहरूको लागि पनि हामी उनीहरूको कल्याणको लागि पनि काम गर्दैछौँ। सेन्ट्रल लेभल चाहिँ काठमाडौँमा काम गरिरहेछौँ, बाराको जितपुरमा काम गरिरहेछौँ।
ललितपुरमा सञ्चालित एनिमल बर्थ कन्ट्रोल एबीसी कार्यक्रमले चाहिँ के गर्छ नि भनेर पनि मैले उहाँलाई सोधेकी छु।
अब एनिमल बर्थ कन्ट्रोलमा चाहिँ त्यो चाहिँ हाम्रो ललितपुरमा र अब चाहिँ हामी गढीमाईमा पनि बन्ध्याकरण क्याम्पहरू त्यहाँको कुकुरहरूको लागि गर्दैछौँ, जुन चाहिँ सबभन्दा मानवीय तरिकाबाट सडक कुकुरहरूको व्यवस्थापन गर्नको लागि हामीले यो कामहरू गरिरहेका छौँ। र ललितपुरमा त हामीले काम गरेको धेरै वर्ष भइ पनि सक्यो, लुम्बिनीमा पनि हामी यसबारेमा काम गर्दैछौँ। र कहिलेकाहीँ हामीलाई कतै कतै जस्तो अस्ति जनकपुरको नगरपालिकासँग मिलेर एउटा सानो कार्य बन्ध्याकरणको कार्यक्रम गऱ्यौँ। सो हामी जहाँ जहाँ सक्छौँ हाम्रो रिसोर्सेसहरूले भ्याएसम्म हामी चाहिँ काम गरिरहेछौँ यो कुकुर बन्ध्याकरणमा।
यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय सरकार र स्थानीयवासीको सहकार्य एवं भूमिका कस्तो रहन्छ त? पुनः अध्यक्ष प्रमोदा शाह।
त्यो चाहिँ एकदमै राम्रो कुरा छ, किनभने खासमा भन्ने हो भने यो छाडा पशुहरूको व्यवस्थापनको जिम्मा पनि नगरपालिकाहरूको हो र स्थानीय निकायहरूकै हो। र उहाँहरूले चाहिँ हामीहरू जस्तो सङ्घ संस्थाहरूलाई बोलाउनुहुन्छ, आएर यो कुरामा सिक्न पनि चाहनु भएको छ र यसमा चाहिँ अलिकति उहाँहरूले बजेटै छुट्याएर यो चाहिँ गर्नुपर्ने चिज हो भन्नेको चाहिँ एकदमै त्यो रियलाइजेसन भएको छ कि अहिले चाहिँ, जसले गर्दाखेरि हामीले यो कामलाई निरन्तरता दिन सकिरहेछौँ। र एनिमल नेपाल मात्रै होइन, अरू संस्थाहरूले पनि यो काम गरिरहनु भएको छ र यो काम चाहिँ सरकारले त्यसको दायित्व बोक्नु चाहिँ सबभन्दा ठुलो कुरा हो र यो चाहिँ निरन्तर हामीले गरिरहनु पर्ने काम पनि हो। 10-12 वर्ष अगाडि हामीले यो काम सुरु गर्दाखेरि त्यसमा मान्छेहरूको कस्तो दृष्टिकोण थियो र अहिले आएर कति बदलाव पनि आएको छ होइन। र त्यसले गर्दाखेरि अहिले नयाँ पुस्ताले चाहिँ यो गर्नै पर्छ, उहाँहरूमा चाहिँ उहाँहरूले धेरै बुझेको पनि छ र सर्वसाधारणले पनि के बुझ्नु पर्यो भने जनावरलाई चाहिँ हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो, उनीहरूको पनि कल्याणको कुरा भयो, उनीहरूको व्यवस्थापनको कुरा भयो, यो चाहिँ हामी एज अ सोसाइटी एउटा समाजकै रूपमा हामीले उठाउनुपर्छ र हामी निर्दयतालाई कम गर्दै लानुपर्छ कि जुन निर्दयता छ, न कहिले बुझेर पनि मान्छे निर्दय छन्, कहिले नबुझेर निर्दय छन्, जनावरप्रतिको निर्दयता जुन छ त्यसलाई चाहिँ हामीले उन्मूलन नै गर्नुपर्छ र त्यसमा चाहिँ हामी सबैको जिम्मेवारी हुन्छ कि। र यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने कुरा हो, किनभने एउटा सभ्य समाजमा हामी बाँच्छौँ भने जनावरहरूको पनि एउटा स्थान हुन्छ र उनीहरूलाई पनि दुःख छ, उनीहरूलाई पनि हामीले कल्याण गर्नुपर्छ, हामीले सक्दो प्रोटेक्सन दिनुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु एकदमै जरुरी छ।
यही कार्तिक 17 गते अर्थात् आउँदो बुधबार यस वर्षको यम पञ्चकको अवसर पारी एनिमल नेपालले चोभारमा रहेको कुकुर उपचार केन्द्रमा कुकुर तिहार मनाउँदैछ। पशु र पन्छीको पूजा गरिने नेपाली धर्म संस्कारमा बाँच्ने हामीले उनीहरूप्रति गर्ने व्यवहार त वर्षभरि नै स्नेह करुणाको हुन्छ नै र हुन पनि पर्छ भन्दै संस्थाका अध्यक्ष प्रमोदा शाह भन्नुहुन्छ।
हामीसँग त्यो दिनमा आउनुहोस्, 11 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ र यो जुन हाम्रो यो पशु पक्षीहरू छन् उनीहरूप्रति अलिकति दया देखाउनुहोस्, माया देखाउनुहोस्, आफ्नो वरिपरि भएको जीव जानवरहरूलाई चाहिँ खुवाउनुहोस्, खाना दिनुहोस्, पानी दिनुहोस्। सानो सानो कुराले गरेर पनि उनीहरूलाई अलिकति भए पनि रिलिफ हुन्छ कि, अलिकति भए पनि उनीहरूप्रति सहानुभूति देखाउँ, तिनीहरूलाई छिछि दूर दूर नगरौँ भन्ने नै हामीले सन्देश दिन खोजेको हो। र यो कुकुरहरू जुन हाम्रो समाजमा हामीसँग बस्छन् तिनीहरूको दायित्व पनि हाम्रै हो कि हामी त मानव जाति हौँ, यो पशुहरू जो बोल्न सक्दैनन् उनीहरूको हामी आवाज बनिदिउँ, उनीहरूलाई हामी माया गरौँ। हामीले आफ्नो धर्म बुझ्नु पर्यो कि हाम्रो धर्म जुन खास गरी हिन्दू धर्म छ त्यसले चाहिँ सबै जनावरहरूप्रति, सबै हामी जो छौँ यो पृथ्वीमा सबैको कल्याण हुनुपर्छ नै भन्छ। अहिंसा परमो धर्म हो भन्ने कुरा हाम्रो रिलिजनले नै हामीलाई सिकाउँछ, हाम्रो धर्मले नै हामीलाई सिकाउँछ। त्यसलाई हामीले आत्मबोध गर्नु पर्यो, त्यसलाई मनन गर्नु पर्यो, हरेक दिनको जीवन उसमा हामीले उतार्नु पर्यो कि खालि धर्मको नाममा धर्म गर्ने, केही नबुझेर धर्म गर्नुभन्दा बुझेर गरेको राम्रो हुन्छ। र यति हाम्रो राम्रो चाड छ यो तिहार भन्ने, जहाँ चाहिँ हामी हरेक पशु पन्छीहरूको पूजा गर्छौँ, आजा गर्छौँ, उनीहरूलाई त्यो उनीहरूको पनि भ्याल्यु छ है भन्ने किसिमबाट त गरेका हुन् नि। तर त्यसलाई त्यो एक दिनको चिज नहेरेर सधैँभरिको लागि कागलाई एक दिन मात्रै खुवाउने होइन, कुकुरलाई एक दिन खुवाउने होइन, बाछा बहरलाई हेर्नुहोस् हामी के गर्छौँ होइन। यो कुराहरू चाहिँ राम्ररी बुझेर, पूजाको नाममा पूजा होइन कि त्यसलाई बुझेर मनन गरेर सधैँ गर्ने चिज हो यो। र हाम्रो धर्मले हामीलाई सिकाउन खोजेको चिज भनेको पनि त्यही हो, कल्याण गर, निर्दयी नहो भनेर त हाम्रो धर्मले नै हामीलाई सिकाउँछ। र यो कुरा हामीले राम्ररी बुझ्नु पर्यो कि यो हाम्रो परम्परा हो, यो गर्नुपर्छ भन्ने चिजबाट हामी प्रेरित नभइकन के हो त हिन्दू सनातन धर्म भन्ने चिज हामीले बुझेर मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँ सबै प्राणीको इज्जत छ कि। मेरो चाहिँ सबैलाई भन्नु त्यति छ। र चोबारमा चाहिँ तपाईँहरू आउनुहोला, चोबारमा एनिमल नेपालको ट्रिटमेन्ट सेन्टर छ, त्यसमा आउनुहोस्, हामीहरूसँग यो पर्व मनाउनलाई त्यहाँ सबैलाई हामी welcome गर्छौँ।
उहाँ हुनुहुन्थ्यो प्रमोदा शाह। पछिल्लो समय मासुजन्य पशुहरूको ढुवानी र सुरक्षाका निम्ति मापदण्ड लागू गराउन एनिमल नेपालले गर्दै आएको पहलका बारे बोल्नुहुँदै।
इमेज एफएम नेटवर्कबाट तपाईँ अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा रेडियो कार्यक्रम। यो कार्यक्रमलाई तपाईँले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोका लागि एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिंक प्राप्त गर्न सक्नुहुनेछ।
हामी मानिसलाई सडकमा हिँड्न त फुटपाथ बनाइएका छन्, निश्चित ठाउँबाट बाटो काट्न सकिने व्यवस्था छ, तर पशुका निम्ति बाटो काट्ने र सडकमा हिँड्ने कुरा भनेको मर्नु बराबर हो। उनीहरूले पनि हिँड्न पाउनुपर्छ है भन्ने चेतना हुँदाहुँदै पनि हामी बेवास्ता गरिरहेका हुन्छौँ। यही बेवास्ताकै कारण स्वयं मानिस र पशु पनि दुर्घटनाका शिकार भइरहेका छन्। तपाई हामीले विदेशमा जीव जनावरहरूले बाटो काटुन्जेल गाडी रोकेर बसेको कतिपय भिडियोहरू देखेका छौँ। त्यो काम हामीले हाम्रै देशमा चाहिँ किन नगर्ने त? यस्तै एउटा अभ्यास ललितपुर महानगरबाट भएको छ। जनावरहरूलाई बाटो काट्नका लागि जेब्रा क्रस बनाइएको छ। पशु कल्याण मैत्री नमुना नगर बनाउन नेपालमै पहिलो पटक सडकमा रहेका बाटो काट्ने स्थानमा पशुको पन्जा आकृति बनाइएको छ। यसले सवारी साधन चालकलाई सावधानी गर्ने तथा सडक दुर्घटनालाई पनि न्यूनीकरण गर्ने उद्देश्य लिइएको स्नेहाज केयरका संस्थापक स्नेहा श्रेष्ठ बताउनुहुन्छ। तर साइकल पाथ नै प्रयोग भइरहेको छैन, पशु पाथ कसरी कार्यान्वयनमा आउला भनेर मैले स्नेहा श्रेष्ठसँग जिज्ञासा राखेकी छु।
त्यो चाहिँ बनाउनुको मेन उद्देश्य भनेको चाहिँ स्नेहाज केयरमा मात्रै महिनाको 30 देखि 35 वटा गाडीले हानेको हिट एन्ड रन केसेस आउँछ। त्यो चाहिँ हाम्रो सेल्टरमा एनिमल लभरहरूले, डग लभरहरूले हामीलाई फोन गर्नुहुन्छ। बाटो क्रस गर्ने क्रममा अब कुकुरहरू त गार्बेजहरू, फोहोरहरू, वेस्टेजहरू खाएर हुर्किने हो हाम्रो बाटोमा भएको जति पनि स्ट्रिट डगहरू होइन। अनि उनीहरूले चाहिँ बाटो क्रस गर्दाखेरि चाहिँ एउटा फोहोरको थुप्रोदेखि अर्को फोहोरको थुप्रोमा बाटो क्रस गरेर खानेकुरा खोज्न जाँदाखेरि बिचराहरू मान्छेले गएर गाडी जसले चलाइरहेको हुन्छ उहाँहरूले गाडीले ड्याङ्ग हानेर टिफरदेखि लगाएर कुनै पनि गाडीले हानेर हिँडिन्छ। जनावरको वेलफेयर एक्ट छैन नेपालमा, एनिमल वेलफेयर एक्ट नभएको कारणले गर्दाखेरि चाहिँ हानेर हिँडिन्छ। र त्यो माथि चाहिँ अर्को गाडीले आएर चाहिँ त्यो कुकुरलाई क्लिनिकसम्म पुर्याउने, साइड लगाउने चाहिँ होइन कि त्यो गाडीले पनि त्यो कुकुरमाथि त्यो गाडी चढाएर हिँडिन्छ, हानेर हिँडिन्छ। बिचमा कुनै कुकुर, एउटा जनावर कुकुर बिरालो केही मरेको अथवा कुनै गाईहरू बाछाहरू बाटोमा गाडीले हानेको छ भने त्यसमा कसैको पनि वास्ता हुँदैन, कसैले पनि वास्ता गर्दैन। त्यो कारणले गर्दाखेरि हामीले यो बाटोमा कुकुरहरूको त्यो फुटप्रिन्ट, प प्रिन्ट बनाउनुको मेन उद्देश्य भनेको चाहिँ स्पेसली गाडी चलाउनेहरूलाई चाहिँ, ड्राइभिङ गर्नेहरूलाई चाहिँ अवेर गर्नुलाई चाहिँ हो। उहाँहरूलाई चाहिँ जति अधिकार चाहिँ यो बाटोबाट क्रस गर्ने अधिकार चाहिँ मान्छेको छ, त्यति नै जनावरको पनि छ। स्पेसली बाटोमा बस्ने जनावरहरूको चाहिँ उनीहरूको पनि अधिकार हुन्छ यो बाटोबाट क्रस गर्ने, उनीहरूले पनि बाटो क्रस गरिरहेको हुन्छ। मान्छेले बाटो क्रस गर्दाखेरि जसरी हामी सजग भएर ब्रेक लगाउँछौँ, हामीले ब्रेक लगाएर चाहिँ हामीले मान्छेलाई बाटो क्रस गर्न दिन्छौँ, त्यसरी यदि जनावरहरूले बाटोबाट क्रस गरिरहेको छ भने उनीहरूलाई पनि जान दिउँ। भोको पेटले चाहिँ रन थनिएर चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा बाटो क्रस गरिरहेको हुन्छ, त्यो क्रममा चाहिँ उनीहरू जान्दैनन् मान्छे जस्तो होइन, त्यो कारणले गर्दा उनीहरू चाहिँ दौडिरहेको हुन्छ उनीहरू। अनि त्यतिखेर चाहिँ मान्छेले गाडी ड्याङ ड्याङ गाडीले हानेर हिँडिन्छ। त्यो भएर चाहिँ पब्लिकलाई पनि एक प्रकारको चाहिँ अवेरनेस हो, तर सेम टाइममा चाहिँ ड्राइभिङ गर्नेहरूलाई पनि चाहिँ उहाँहरूलाई चाहिँ सजग गराउने उद्देश्यले चाहिँ हामीले यो बाटोमा प प्रिन्ट बनाएको। त्यो कार्यान्वयनमा ल्याउने भनेको चाहिँ त्यो हामीहरू नै हो। हेर्नुहोस्, त्यो कार्यान्वयनमा चाहिँ ल्याउने चाहिँ अब मैले त्यो गरेर चाहिँ मैले अथवा हजुरले अथवा कसैले एक दुईजनाले गरेर हुँदैन। स्पेसली ड्राइभिङ गर्नेहरूले चाहिँ त्यो कुरालाई चाहिँ ध्यानमा दियो भन्यो भने, ध्यान दियो भन्यो भने कार्यान्वयन गर्न चाहिँ सकिन्छ मेरो विचारमा चाहिँ। हजुर,
अबका दिनमा झनै व्यस्त सडकलाई पशु मैत्री बनाउन सरकारवालालाई दबाब पुगेको भन्दै स्नेहा श्रेष्ठ भन्नुहुन्छ।
मैले पर्मिसन लिनको लागि मात्रै सडक विभागसँग पर्मिसन लिन, ललितपुर नगरपालिकासँग पर्मिसन लिनलाई चाहिँ मलाई चाहिँ लगभग 2 महिना जति नै लाग्यो। र उहाँहरूलाई पनि खासमा चाहिँ रेस्पोन्सिबल पर्सन भनेको चाहिँ उहाँहरू नै हो, गभर्मेन्ट नै हो, अलवेज रेस्पोन्सिबल होइन। तर पनि अब हामी जस्तो एउटा सानो संस्थाले चाहिँ सुरुवात गरिसकेपछि चाहिँ उहाँहरूले पनि यसलाई चाहिँ कार्यान्वयनमा पछि लिएर आउनुहुन्थ्यो कि त्यसपछिको चाहिँ यो बाँकीको चाहिँ जसरी हामीले यो फुटप्रिन्टहरू पप्रिन्टहरू बाटोमा बनाइरहेछौँ, यही चाहिँ अब विदेशतिर चाहिँ जति अधिकार मान्छेको छ त्यति नै अधिकार चाहिँ जनावरको पनि छ भनेर चाहिँ जेब्रा क्रसिङहरूमा चाहिँ यो एनिमलको यो स्पेसली डगको चाहिँ पप्रिन्टहरू बनाइरहेको पाइन्छ कि गभर्मेन्टलाई पनि चाहिँ फिल गराउनलाई, महसुस गराउनलाई चाहिँ स्टार्ट चाहिँ हामीले यसरी ललितपुर नगरपालिकाबाट चाहिँ गरायो। स्पेसली वाइल्ड लाइफमा काम गर्ने सबै सङ्घ संस्थाहरूलाई चाहिँ मेरो रिक्वेस्ट र सबै अन्य संस्थाहरूदेखि लगाएर गभर्मेन्ट बडिजदेखि लिएर एभ्री सबैजनालाई चाहिँ रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ दिनदिन हामीले चाहिँ सोसियल मिडियामा हेरिरहेको हुन्छौँ, खबरहरू पढिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, बाघलाई गाडीले हानिदियो रे, बाटोमा हिँडिरहेको मृगलाई गाडीले हानिदियो रे भनेर भनेपछि हामी चाहिँ जङ्गल फडानी गर्दै रोडहरू एयरपोर्टहरू बनाउने त्यो विकास गरेको भन्दै हामी चाहिँ उनीहरूको घर चाहिँ भत्काउँदै भत्काउँदै जाने। जब उनीहरूको त हिँड्ने बाटो हो त्यो जङ्गल भनेको चाहिँ हिँड्ने बाटो, उनीहरूले उनीहरूको खानेकुरा पानी खाने ठाउँ त्यो क्रस गरेर जाने ठाउँ हो उनीहरूको होइन। र त्यस्तोमा चाहिँ हामी बाटो बनाइदिन्छौँ र त्यहाँ जनावर आउँदाखेरि चाहिँ जनावर आएर चाहिँ के अरे गाडीको ठक्करबाट जनावर मऱ्यो भनेर यस्तो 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 मेसेजहरू यस्तो यस्तो चिजहरू सोसियल मिडियामा हेर्न पाउँछु। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ ओभरहेड ब्रिज किन नबनाइदिने त्यो एनिमलहरूको लागि भनेर होइन। त्यहाँ अझ त्यो प्र्याक्टिस चाहिँ फेरि बाहिर छ, बाहिर भएको प्र्याक्टिसलाई चाहिँ नेपालमा किन नगर्ने? ती जङ्गल जनावरहरूलाई चाहिँ विशेष ध्यानमा राखेर चाहिँ जसरी पैसा करोडौँ अरबौँ पैसा चाहिँ हामीले अन्य चिजमा उनीहरूको सेक्युरिटीमादेखि लिएर अन्य चिजमा हामीले खर्च गरिरहेको हुन्छ, त्यही चिज चाहिँ हामीले उनीहरूलाई चाहिँ सहज होस् भनेर उनीहरूलाई चाहिँ क्रस गर्नको लागि चाहिँ त्यस्तो किसिमको ब्रिजहरू किन नबनाइदिने जहाँ चाहिँ जङ्गल किसिमकै फिल होस् उनीहरूलाई होइन। त्यसो गऱ्यो भने चाहिँ जुन यो वाइल्ड एनिमलहरू बचाउनको लागि चाहिँ हामीले अहिले करोडौँ अरबौँ हाम्रो गभर्मेन्टले पैसा खर्च गरिरहेको हुन्छ, त्यही चिज गरिदियो भने चाहिँ पक्कै पनि त्यो पैसा पनि बचाउन सकिन्थ्यो र एनिमलहरूलाई पनि बचाउन सकिन्थ्यो होला सायद।
पशुहरूका लागि बनाइएको पशु फुटपाथलाई कसरी प्रयोगमा ल्याइन्छ त भन्ने सवालमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो स्नेहाज केयरका संस्थापक स्नेहा श्रेष्ठ।
म किसान, खेतबारीमा जोत्ने बेलामा म गोरुलाई 3-3 घण्टामा आराम गर्न दिन्छु र आफू पनि आराम गर्छु। मेरो अन्न बाली फलाउन सहयोग गर्ने पशुहरू निरोगी हुनु पर्यो नि।
म हिमाली बस्तीमा सामान ढुवानी गर्ने मान्छे, तर म घोडा खच्चड चौरीलाई लगातार भारी बोकाउँदिनँ। 2-3 घन्टापछि सजिलो ठाउँमा आराम गराउँछु। मानिसलाई जस्तै पशुलाई पनि थकाइ लाग्छ नि।
काममा लगाइने पशुहरू जस्तै घोडा, गधा, खच्चड, चौरी, याक, गोरु, राँगा आदिलाई काममा लगाउँदा हरेक 3 घण्टाको बीचमा आधा घण्टा आराम गर्न दिउँ र आराम गर्ने समयमा केही दाना पानीको पनि व्यवस्था गर्नुपर्छ। हाम्रो समृद्धिमा साथ दिने पशुपन्छीहरूलाई हामीले स्वस्थ राख्नुपर्छ।
पशु कल्याणका लागि एनिमल नेपाल।
अब भने पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भतर्फ लागौं। पशुप्रेमीहरू सदैव पशुप्रति माया स्नेह देखाइरहेका हुन्छन्। पछिल्लो समय सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, ट्विटर अनि क्लब हाउसमा पनि पशुप्रति गरिने दुर्व्यवहारका विषयमा आवाज उठ्ने गरेको छ। सञ्चारकर्मीहरू पनि यस विषयमा संवेदनशील हुँदै गएका छन्। आज हामी कार्यक्रममा एकजना सञ्चारकर्मीकै धारणा सुनाउँदैछौँ।
मेरो नाम सुरज कुँवर, सञ्चारकर्मी पेसाले। म पशुलाई माया गर्ने भएको भएर मैले माछा मासु छोडेको नै 20 वर्ष भयो होइन। मलाई त्यो यो मारकाट मन पर्दैन। अनि म बस्ने ठाउँ यो चन्द्रगिरी माता तीर्थमा सडक कुकुरहरूको चाहिँ अवस्था देख्दा चाहिँ अनि म चाहिँ प्रायः यहाँको मेयर, वडा अध्यक्षलाई चाहिँ सञ्चारकर्मी भएको भएर वाट्सएपमा फोटोहरू पठाउने, यसो गर, त्यो पपुलेसन कन्ट्रोल गर भनेर लागिरहेको छु। अनि खानाको कुरामा जस्तो कहिले राति कुकुर जाडोमा पनि एकदम कराउँछ, त्यसो हुँदा चाहिँ सधैँ त हुँदैन, तर कहिलेकाहीँ हामी त अब राति आउँछौँ होइन, 10-11 बजिहाल्छ, घरबाट खाना ल्याएर उनीहरूलाई चाहिँ यहाँ स्ट्रिटमा चाहिँ कुकुरलाई खाना चाहिँ दिन्छु होइन। त्यो अनि बच्चाहरू सुत्केरी कुकुरहरूलाई चाहिँ खाना दिन्छु होइन। अनि बिहान मर्निङ गर्दा त्यो खाना चाहिँ राति चाहिँ खाइ खाएन भनेर हेर्छु क्या। त्यो मेरो सामान्य उनीहरूप्रतिको एउटा सम्मान होइन, हामी जतिकै यो पृथ्वीमा उनीहरूको पनि अधिकार हो भनेर। सञ्चारको हिसाबले मैले अस्ति चाहिँ एउटा काठमाडौँमा चाहिँ पुलिसले चाहिँ खेदाइ खेदाइ राँगोलाई चाहिँ गोली हानेर मारे, मैले त्यसको बारे लेखेँ। त्यो इस्यु अलिकति चर्चामा पनि आएको थियो होइन, त्यसको भिडियो पनि थियो, स्टोरी पनि थियो, अहिले पनि त्यो गुगलमा सर्च गर्दा भेटिन्छ होइन। मलाई पनि त्यो म नोटिस गरेर आउँछु, सडकमा चाहिँ एकदम उनीहरूलाई दुःख दिएर जसरी ट्रकमा ल्याइएको हुन्छ, ढुवानी गरिएको हुन्छ, त्यो देख्दा एकदम लाग्छ। अनि म हेर्नै सक्दिनँ कि अगाडि गइदिन्छु, मासुको लागि ल्याएको हुन्छ। म एउटा व्यक्तिको हिसाबले चाहिँ देखेर पठाइ भन्नु बाहेक कुनै विकल्प नै हुँदैन होइन, दया लाग्छ। कहिलेकाहीँ अब यस्तै कतै कुनै ठाउँमा चाहिँ ठ्याक्कै त्यही सरकारवाला मान्छे अथवा कुनै संस्थाहरू भेट्यो भने यस्तोलाई चाहिँ अलिक नियमन गरे, अनुगमन गर भनेर जस्तो पशुको मान्छेहरूलाई होइन, महानगरको मान्छेलाई, नगरपालिकाको मान्छेलाई म भनेर आउँछु। मान्छेको सबैभन्दा पुरानो मित्र भनेको कुकुर हो, उनीहरूले हामीलाई पहिल्यै जाइ लाग्दैन होइन, हामीले उनीहरूलाई माया गर्ने हो। बाहिर त विदेशतिर त मान्छेहरू अब एकल हुँदै गयो, त्यसपछि उनीहरूको साथी भनेको पशु भइरहेको छ। नेपालमा पनि त्यस्तो भइसक्यो होइन। मैले घरमा दुईवटा सानो बट्टाहरू पालेको छु होइन, उनीहरूलाई म खाना दिन्छु, पाल्ने रहरले होइन, त्यो पाल्न फेरि पिँजरामा राख्नु राम्रो होइन, तर खाना ल्याउने हरेकचोटि होइन, त्यो सफा गर्ने त्यो गर्ने सबै मैले नै गरिदिन्छु क्या। पशु पन्छीलाई चाहिँ मान्छेले चाहिँ ठुलो स्वर गरेको अथवा यातना दिएको चाहिँ मलाई चाहिँ मन पर्दैन होइन। म त्यसको चाहिँ कुनै न कुनै हिसाबले चाहिँ विरोध गर्छु अथवा प्रतिकार गर्छु अथवा राम्रोसँग सुझाव दिन्छु, यसो नगर्दा हुन्छ भनेर भन्छु।
अब कार्यक्रममा साताको प्रश्न। हामीले सोधेको प्रश्नको उत्तर खोजेर पठाउनुहोस् न है। सही उत्तर पठाउनुहुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। प्रश्नको सही उत्तर आउने शनिबारसम्म पठाइसक्नुपर्नेछ। लौ त यो साताको प्रश्न। पशुप्रति हुने निर्दयी व्यवहारमा रोकावट गरी पशुको उचित व्यवस्थापन, विकास र गुणस्तर कायम गर्न बनेको निर्देशिका कुन हो? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। पशुप्रति हुने निर्दयी व्यवहारमा रोकावट गरी पशुको उचित व्यवस्थापन, विकास र गुणस्तर कायम गर्न बनेको निर्देशिका कुन हो?
कार्यक्रमको अन्तिममा हामीसँग सम्पर्क गर्ने माध्यमहरू। इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुनेछ।
लु आज मिठो मिठो हरियो घाँस खाऊ तिमीहरू, अनि यी रेडियोमा गीत आउँदैछ सुनेर ओग्राउँदै बस तिमीहरू। लु हल्ला नगरी बस है बाबा, ल म गएँ।
हाम्रा बाको बानी पनि अचम्मको छ भने गाई बाख्रा कुखुरासँग एक्लै के के गफ गरेर बस्नुहुन्छ। हुँदा हुँदा अब हामीले सुने रेडियो समेत लगेर गोठमा झुन्ड्याइदिनु भएको छ। होइन, पशु पन्छीलाई माया गर्दा गर्दा हाम्रा बाले छोराछोरीलाई माया गर्न बिर्सिने त होइन।
पशुलाई राख्ने ठाउँ सम्म मिलेको, पानी नजम्ने, सोत्तर ओछ्याएको, सुरक्षित र आरामदायी हुनुपर्दछ। पशुलाई पनि सङ्गीत सुन्न मन लाग्छ, रेडियो बजाइदिनुस्। फुर्सदको समयमा यताउता डुल्ने, घाम ताप्ने, आनन्दसँग चर्ने, खेल्ने ठाउँको व्यवस्था मिलाइदिनुस्। फाइदा हामी मानिसलाई नै हुन्छ। पशु कल्याणका लागि एनिमल नेपाल।
आजलाई कार्यक्रम पशु कल्याणका कुरा यति नै। पशुपन्छी हाम्रा साथी हुन्, साथीलाई साथीकै व्यवहार गरौँ। पशुपन्छीलाई पर्वको बेला मात्र नभएर वर्षैभरि माया गरौँ भन्दै आजलाई हामी चाहिँ बिदा भयौँ। अर्को सोमबार बेलुकी 7 बजे इमेज एफएम नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।